पुजार सार्की अनि फर्की फर्की यति बेला यी दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका छन्। मैले हिजो रिलिजको पहिलो दिनमा चलचित्र फर्की फर्कीलाई हेरेको थिएँ भने आज दोस्रो दिनमा चाहिँ पुजार सार्की पनि हेरेँ। दुईवटै चलचित्रमा कुन चाहिँ चलचित्र बबाल छ त, आखिर बक्स अफिसमा अब कुन चाहिँ चलचित्रले लामो समयसम्म धमाका मचाउला? फिल्म फर्की फर्की र पुजार सार्कीको आज मैले रिभ्यू भिडियो बनाउँदैछु। यी दुईवटै चलचित्रको राम्रो पक्ष अनि नराम्रो पक्ष, चलचित्र वास्तवमै एकदमै धमाकेदार चलचित्र कुन छ, यी दुईवटै चलचित्रले लामो समयसम्म बक्स अफिसमा कब्जा कसले गर्ला, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईलाई दिनेछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सुरु गर्न भन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र फर्की फर्कीको बारेमा। बुद्ध जयन्तीको अवसर पारेर बिहिबार नै चलचित्र फर्की फर्की प्रदर्शनमा आएको थियो। जुन दिन हलमा लागेको थियो त्यही दिन फर्स्ट सो म चलचित्र फर्की फर्की हेर्न गएको थिएँ। जुन बेलामा चलचित्रलाई हेर्न हलमा गएको थिएँ त्यति बेला हल चाहिँ अलिक खाली खाली नै थियो है, खासै धेरै मान्छे थिएनन् हलमा। त्यसैले पनि म अलिकति निराश चाहिँ भएको थिएँ। किन भन्दा साउनमा अन्ध भएको गोरुले सधैँभरि हरियै देख्छ भन्छन् नि, त्यस्तै जस्तो झट्ट मलाई छड्के दुईको याद आएको थियो। छड्के दुई हेर्न जान पनि एकदमै एक्साइटेड थिएँ। जुन बेला छड्के दुई हलमा लागेको थियो एकदमै एक्साइटेड भएर चलचित्रलाई हेर्न जाँदाखेरि हलमा एक घन्टा पनि टिक्न गाह्रो भएको थियो र चलचित्र छोडेर बीचबाटै छोडेर म आएको थिएँ। त्यस्तै अवस्था अहिले पनि आउने हो कि भनेर डर लागेको थियो। किन भन्दा खासै एकदम भिडभाड चाहिँ देखेको थिइनँ हलमा। र चलचित्र छड्के दुईको कुरा गर्ने भन्दा अनमोल केसीको अभिनय जिरो लेभलको थियो कि जिरो लेभलको। त्यस्तो अभिनय गरेर उनको फिल्मले यति नराम्रोसँग डुबाए निर्देशक निर्मातालाई, म त्यस्तै सोचिरहेको थिएँ फिल्म फर्की फर्की पनि कतै त्यस्तै पो हुने हो कि भन्ने। तर जब फिल्म सुरु भयो, सुरु भएपछि अन्तिम कति बेला भयो मैले चाल्नै पाइनँ। यानि सुरुदेखि अन्तिमसम्म एकदमै मजासँग चलचित्रलाई हेरेँ, मनोरञ्जन लिएँ, एकदमै हाँसेँ, घरिघरि रोएँ पनि। चलचित्र समग्रमा एकदमै बबाल निस्कियो र अनमोल केसीको कमब्याक चाहिँ एकदमै ठुलो धमाकाका साथ भयो भनेर मनमा नै सोचे पनि। टाइम लुपको कथामा बनेको फिल्ममा लभ स्टोरी पनि रहेको छ, त्यसैले पनि चलचित्रलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। र एउटा कुरा त के हो भन्दा फिल्म राम्रो मात्रै होइन के, अनमोल केसीको जुन अभिनय छ नि त्यो पनि एकदमै बबाल छ। अहिलेसम्म जति पनि फिल्ममा उनले अभिनय गरे यो अभिनय चाहिँ एकदमै टप लेभलको छ, टप लेभलको। त्यसैले पनि यस्तो खालको फिल्म नेपाली सिनेमा जगतमा अहिलेसम्म कसैले बनाउन सकेको थिएन। यस्तो फिल्म बनाउनका लागि चान्चुन मुटुले बनाउन सक्दैन। त्यसैले पनि रोहित अधिकारीलाई चाहिँ हामीले मान्नै पर्छ। उनले यस्तो बबाल फिल्म बनाएर दर्शकहरूलाई पस्किए र दर्शकहरूले चलचित्रलाई रुचाए पनि। यानि विदेशी जस्तो चलचित्रलाई नेपाली आफ्नो नेपाली भाषामा हेर्न पाउनु भनेको पनि यो चान्चुन कुरा चाहिँ होइन। र धेरैजनाले यसलाई विदेशी चलचित्रको कपी हो भनेर पनि भनेका छन्। त्यस्तो नसोच्नु होला, किन भन्दा यो चलचित्रलाई कपी भन्न चाहिँ मिल्दैन है। यस्तो चलचित्रलाई कपी भन्न लाग्यो भने त नेपालमा बनेका सबै चलचित्रहरू कपी भन्दा पनि फरक पर्दैन फेरि। र चलचित्रमा थोरै थोरै गल्तीहरू पनि भएको छ। कस्तो भन्दा समग्रमा चलचित्र राम्रो छ तर अलिकति क्लाइमेक्स चाहिँ थोरै भएन कि भनेर दर्शकहरूको गुनासो पनि आएको छ। क्लाइमेक्सलाई अलिकति थोरै थोरै अलिकति लामो बनाउन सकेको भए एकदमै क्लाइमेक्स छोटो भयो कि यो क्लाइमेक्सले अलिकति दर्शकहरू सन्तुष्ट चाहिँ हुन सकेनन्। फिल्म समग्रमा बबाल छ तर क्लाइमेक्स अझै बबाल हुन सकेको भए सुनमा सुगन्ध हुने थियो भन्ने कुरा हो। र बाँकी चाहिँ समग्रमा चलचित्र फर्की फर्की एकदमै बबाल छ। अनमोल केसीले आफ्नो अभिनयलाई पनि एकदमै राम्रो बनाएका छन्। उनको अभिनयकै कारणले गर्दा पनि चलचित्र अझै बबाल भएको छ भन्दा पनि फरक नपर्ला। अनमोल केसी सँगसँगै जसिता गुरुङको अभिनय पनि एकदमै जबरजस्त रहेको छ। उनको अभिनयको पनि एकदमै चर्चा भइरहेको छ। योभन्दा अगाडि जति नै राम्रो अभिनय गरे तापनि दर्शकहरूले मन पराएका थिएनन्, तर यो चलचित्रमा दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। अनमोल केसी र जसिता गुरुङको जोडीलाई धेरै मन पराएका छन्। यहाँसम्म कि यो जोडीले त बिहे गर्नुपर्छ भनेर धेरै चर्चा विचर्चा पनि चलिरहेको छ यति बेला मिडियाहरूमा। यदि तपाईँहरूले पनि चलचित्र फर्की फर्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको बारेमा। चलचित्र पुजार सार्कीलाई पनि हेर्ने मौका मिल्यो आज। सायद नहेरेको भए मैले यति ठुलो एउटा राम्रो चलचित्रलाई गुमाउँथे भन्ने लाग्यो है भित्रैदेखि। खासमा म चलचित्र हेर्नका लागि एकदमै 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 उत्साहित चाहिँ खासै थिइनँ, तर साथी भेटेपछि जाउन भनेर गएँ र चलचित्र हेरिसकेपछि यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो कि यो चलचित्र मैले नहेरेको भए धेरै राम्रो चिज, नेपाली चलचित्र क्षेत्रको एकदमै राम्रो चिज मैले गुमाउने रहेछु भन्ने चाहिँ लाग्यो। यो चलचित्र के सम्बन्धी बनेको हो त त्यो ट्रेलरबाट नै थाहा हुन्छ। जातीय छुवाछुत सम्बन्धी फिल्म हो यो चाहिँ। नर्मली यो के होला र भन्ने लाग्छ कि जातीय छुवाछुत भन्ने फिल्म के होला र, यो केही पनि छैन, यो फिल्म यत्तिकै नहेरे पनि बुझिन्छ भन्ने हामीलाई लाग्छ। तर चलचित्रभित्र एउटा गुदी छ के, त्यो गुदी बुझ्नका लागि तपाईँले हेर्नै पर्छ। र विशेष गरी चलचित्रको क्लाइमेक्स यस्तो बवाल छ, यस्तो बवाल छ, त्यति बेला त तपाईको आँखाबाट कसम आँसु नै निस्किन्छ। र चलचित्रभित्र मुख्य कलाकार पाँचवटा रहेका छन्, आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली र परीक्षा लिम्बू। यी पाँचजना मध्ये सबैभन्दा बवाल अभिनय कसको छ त, कसले सबैभन्दा राम्रो अभिनय गरेको छ, यसको बारेमा त चर्चा गर्नै पर्छ। मैले धेरै सुने चलचित्रभित्र प्रदीप खड्काको अभिनय मुख्य छ, प्रदीप खड्काले एकदमै राम्रो अभिनय गरेका छन् भनेर। तर प्रदीप खड्काको अभिनयलाई मैले नराम्रो भन्न खोजेको होइन, तर प्रदीप खड्का भन्दा पनि आर्यन सिग्देल र अञ्जना बराइलीको जुन अभिनय छ त्यो चाहिँ मलाई एकदमै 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 मन पर्यो। विशेष गरी चलचित्रभित्र मुख्य कलाकार भनेकै यिनै दुईटा हुन् जस्तो मलाई लाग्यो। र त्यसपछि चाहिँ प्रदीप खड्का अनि परीक्षा लिम्बू, पल शाहको अभिनय पनि एकदमै जबरजस्त छ। पल शाहको अभिनयको कुरा गर्ने हो भने उनको अलिकति छोटो छ, तर उनको अभिनयले चाहिँ मुख्य भूमिका पनि खेलेको छ है। उनी चाहिँ मुख्य भूमिकामा रहेका छन्, त्यसैले पनि पल शाहको भूमिकालाई पनि चान्चुन भन्न मिल्दैन। र विशेष गरी प्रदीप खड्काको अभिनय चाहिँ यस्तो बवाल छ कि उनले यस्तो खालको अभिनय गर्न सक्लान् भनेर मैले सोचेको पनि थिइनँ, तर यस्तो खालको अभिनय पनि उनले गर्न सक्ने रहेछन्। आखिर प्रदीप खड्का भनेका यस्ता कलाकार रहेछन् जुनले चाहिँ एक्सन पनि गर्न सक्छन्, कमेडी पनि गर्न सक्छन्, होइन, जस्तो खालको अभिनय पनि गर्न सक्ने कलाकार रहेछन् भनेर चाहिँ प्रमाणित गरेका छन्। र विशेष गरी एउटा कुरा त के अचम्म लाग्यो भन्दा अञ्जना बराइलीले यस्तो धमाकेदार अभिनय गरेकी छन् कि उनको आँखाबाट जब जब आँसु निस्किन्छ नि तब तब तपाईहरूको आँखाबाट यानि दर्शकहरूको आँखाबाट नि आँसु निस्किने सम्भावना देखिन्छ। र चलचित्र फर्की फर्की अनि पुजार सार्की यी दुईवटामा कुन चाहिँ चलचित्र बवाल छ त भनेर यहाँ धेरैजनाले चासो देखाइरहेका छन्। अनमोल केसीका फ्यानहरू भन्छन् फर्की फर्की धमाकेदार रहेको छ। अब पल शाह, प्रदीप खड्का र आर्यन सिग्देलका फ्यान भन्छन् पुजार सार्की बवाल छ। वास्तवमा भन्ने हो भने यदि तपाईहरू अनमोल केसी, प्रदीप खड्का र पल शाहको फ्यान हुनुहुन्छ भने एकपटक फर्की फर्की पनि हेर्नुहोस्, र यदि तपाईहरू अनमोल केसीको फ्यान हुनुहुन्छ भने पुजार सार्कीलाई पनि एकपटक हलमा गएर हेर्नुहोस्, यानि किताबै नपढिकन त्यो कस्तो छ त भनेर त्यसलाई चाहिँ व्याख्या गर्ने काम चाहिँ नगर्नुहोस्। एकचोटि चलचित्र हेर्नुहोस्, दुईटै चलचित्र एकदमै बवाल छन्। नेपाली चलचित्र क्षेत्रमा यस्ता चलचित्र कहिलेकाहीँ मात्रै बन्छन् कि फर्की फर्की अनि पुजार सार्की यी दुईवटै चलचित्र बवाल छन् र बक्स अफिसमा पनि यी दुईवटै चलचित्र हिट हुनु आवश्यक छ। किन भन्दा हामीले नेपाली चलचित्रलाई माया गर्नुपर्छ, हामीले नेपाली चलचित्रलाई सपोर्ट गर्न जरुरी छ। र यदि तपाईहरूले चलचित्र नहेरिकन अनमोल केसीका फ्यानहरूले पुजार सार्की राम्रो छैन भनेर कमेन्ट गर्नुहुन्छ भने त्यो चाहिँ मैले मान्दिनँ। र यदि तपाईहरू पुजार सार्कीको एकदमै फ्यान हुनुहुन्छ, फर्की फर्की कबाड छ भनेर भन्नुहुन्छ भने त्यसलाई पनि मैले मान्नेवाला छैन, यानि कसैले पनि मान्दैन। यदि तपाईहरूले चलचित्र राम्रो छैन भन्नुभयो भने यसको मतलब यही हुनेछ कि तपाईँले चलचित्र नहेरिकन कमेन्ट गर्नुभएको छ। तपाईहरू चाहिँ कुन चाहिँ चलचित्र सबैभन्दा बढी राम्रो लाग्यो, फर्की फर्की लाग्यो अथवा पुजार सार्की लाग्यो? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईहरूको सामने उपस्थित हुनेछौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।